नमस्ते साथीहरू, नमस्ते। सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। र लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सरकारी ब्याङ्किङ, सङ्गठित संस्था लगायत पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई उपयोगी हुने गरी तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा free of cost daily live exam र फिडब्याक सेसन भइरहेको छ जिकेको। र यो पाठ्यक्रममा जिके भएका प्राविधिक धार, अप्राविधिक धार, जुनसुकै सेवा र जुनसुकै तहलाई पनि उपयोगी हुने गर्दछ। विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो। र एम्बिसन गुरुले पढाइबाट चाहिँ वञ्चित हुनु हुँदैन है, र सबैको एउटै अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरूलाई पनि केही न केही भए पनि सहजीकरण हुन्छ भन्ने उद्देश्यका साथ हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा तपाईँहरूको यो फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेको छ। यदि तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ अथवा युट्युब प्रयोगकर्ता हुनुहुन्छ, जहाँबाट पनि तपाईँहरू एकैसाथ लाइभलाई हेर्न सक्नुहुनेछ। र तपाईँहरू फेसबुकमा अथवा युट्युबमा जहाँबाट जोडिँदा पनि हुन्छ। फेसबुक पेजको अथवा फेसबुक पेजको नाम भनेको आसपन उपाध्याय रहेको छ भने युट्युब च्यानलको नाम पनि आसपन उपाध्याय नै छ। तपाईँले देखिरहनु भएको, स्क्रिनमा देखिरहनु भएको आसपन उपाध्याय चाहिँ एम्बिसन गुरुबाट सञ्चालन हुने हरेक दिन बेलुका 9:15 बजेको फिडब्याक सेसन युट्युबबाट र फेसबुक पेज दुवैबाट एकसाथ सञ्चालन हुने गर्दछ। र तपाईँलाई जहाँ सजिलो लाग्छ र तपाईँहरूलाई चाहिँ जुनसुकै सहज प्रयोगकर्ता हुनुहुन्छ त्यहीँबाट जोडिँदा हुन्छ है त। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। साथीहरू तपाईँलाई अवगत नै छ, प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। र साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने व्यापक रूपमा सेयर गर्नुहोला। मैले तपाईँलाई धेरै भनिराख्न पर्दैन, किनकि तपाईँहरूको सहभागी भनेको, तपाईँहरूको सेयर भनेकै हाम्रो लागि मोटिभेसन हो, ऊर्जा हो। यसरी दैनिक रूपमा निःशुल्क रूपमा भिडियो ल्याउने ऊर्जा हौसला भनेको तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई चाहिँ आउने हो, हामीलाई मिल्ने हो। त्यो कुरा तपाईँले बुझ्दै ल एकजना साथीहरूले कम्तीमा पनि ल त 15-20वटा ग्रुपहरूमा सेयर गरेर, आफ्नो प्रोफाइलमा सेयर गरेर 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् त। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु है त। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीहरूले च्याट पनि गर्नुहोला। अल्छी गर्न भएन, पछिल्लो टाइम चाहिँ अलिकति साथीहरूले अल्छी गर्नुभएको हो कि भन्ने कुरा चाहिँ मलाई अनुभूति भइरहेको छ है। अल्छी नगर्नु साथीहरू है त। र तपाईँहरूलाई जस्तै मैले जानकारी पनि दिएको थिएँ, अब भोलि र पर्सि यो सुदूरपश्चिमको इक्जामलाई केन्द्रित गरेर फिडब्याक सेसन पनि गरौँ कि भन्ने छ। तपाईँहरूको उपयुक्त टाइम कुन हुन्छ त्यसको बारेमा पनि छलफल गरौँला होइन। र यसै गरेर चाहिँ सबैजना साथीहरूलाई स्वागत पनि छ है, सबैजना साथीहरूलाई स्वागत पनि छ। र कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल कमेन्ट गर्नुहोस् त। ल एकैछिन धैर्य गर्नुहोस्, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ है त। ल मिसन लोकसेवाजीले लु 21 सेयर गरे सर भन्नुभएको छ, ल धन्यवाद मिसनजी। अरू साथीहरूले पनि सेयर गर्नुहोस्, अल्छी नगर्नुहोस् है। शान्तिजीले 15 सेयर डन गुरु भन्नुभएको छ, यत्रो साथीहरू हुनुहुन्छ। एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1 मिनट पनि लाग्थेन है। साथीहरू अल्छी गर्नुहुन्छ, अल्छी नगर्नु। तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरिरहेको हो। हाम्रो मिहिनेत र हाम्रो हार्डवर्किङलाई एप्रिसिएट गर्दै यसलाई चाहिँ व्यापक रूपमा पुर्याउँ, त्यो तपाईँहरूको जिम्मेवारी पनि हो होइन, तपाईँहरूको चाहिँ रेस्पोन्सिबिलिटी पनि हो, त्यसरी बुझ्न पर्यो। र सबैजना साथीहरूलाई स्वागत गरेँ र एकैछिन धैर्य गर्नुहोला, सुरु गरिहाल्छौँ है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई पुनः पनि मैले स्वागत गरेँ। जहाँ जहाँदेखि सुनिरहनु भएको छ, नमस्ते एभ्रिवान, गुड इभिनिङ, स्वागत छ सबैजना साथीहरूलाई।
ल, मैले तपाईहरुको धेरै टाइम लगिनँ है त। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई 2 मिनटको समय दिएको छु र 2 मिनटको समय भने के का लागि त भने अरू साथीहरूलाई चाहिँ पुर्याउनका लागि है। ल, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा र स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। सबैजना साथीहरू आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ व्यापक रूपमा सेयर गर्ने हामी, किनकि छिट्टै अब 100K को एकदमै नियरेस्टमा छौँ, नजिकमा छौँ। तपाईँहरूको 2500 मात्रै हामीलाई सब्सक्राइब आवश्यक परेको छ। त्यो कारणले गर्दाखेरि पनि युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् र यसै गरी लिङ्कलाई चाहिँ अरू साथीहरूलाई पुर्याउने र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि व्यापक रूपमा सेयर गर्नु पर्यो है। पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी हुनुभएको हो कि भन्ने कुरा मलाई अनुभूति भइरहेको छ। अल्छी नगर्नुहोस् है साथीहरू, साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने व्यापक रूपमा पुर्याउनुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा महत्त्वपूर्ण फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि तपाईँहरूले जानकारी दिन पर्यो है। ल, ओके, सबैजना साथीहरूलाई स्वागत छ, सबैजना साथीहरूलाई स्वागत छ। जहाँ जहाँदेखि सुनिरहनु भएको छ, स्क्रिन मार्फत टाइमिङ देखिसक्नुभयो। अबको केही बेरमै हामी आजको लागि सेसन सुरु गरिहाल्छौँ। ल, कमेन्ट गर्नुहोस् त साथीहरू। ल, म भोजपुरबाट सर भन्नुभयो मदनजीले, के अरे वीरगन्जबाट 10 सेयर गरेँ भन्नुभएको छ। ल, धन्यवाद। ल, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल, र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। सेयर गर्ने काम पनि गर्दै गर्न पर्यो होइन। र यसै गरेर चाहिँ हामी आजको सेसन पनि अगाडि बढाउँ र नजानेका कुराहरू अथवा नयाँ प्रश्नहरू साथीहरूलाई आयो भने त्यो चाहिँ नोट गर्ने बानीको विकास गर्नु पर्यो। र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूको स्क्रिनमा र प्रश्नले के भनेको छ भने सबैभन्दा ठुलो महादेश एसियाले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ? 29.92%, 28.92%, 27.92% र 26.92%। सबैभन्दा ठुलो महादेश एसिया महादेशले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ भनेर तपाईँहरूलाई आजको लागि पहिलो नम्बर प्रश्न दिएको छ। ल, सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल, र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ है। धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ र जे कमेन्ट गरे पनि अब यता ध्यान केन्द्रित गर्नुहोस् है त। ल, 414 प्लस साथीहरूले सही नै विकल्प दिनुभएको छ। र प्रश्नले तपाईँलाई के भनेको छ भने सबैभन्दा ठुलो महादेश एसिया हो अथवा एसिया कन्टिनेन्ट विश्वको सबैभन्दा ठुलो महादेश हो, biggest continent of the world Asia continent. र जमिनको भूभागको कति प्रतिशत हिस्सा ओगटेको छ भनेर सोध्यो। र जस अन्तर्गत तपाईँहरूले अब के बुझ्नु पर्यो भने एसिया अनि त्यस्तै गरेर अफ्रिका, यो क्रम अनुसार लेखाइदिन्छु ल, एसिया, अफ्रिका, अनि त्यस्तै गरेर उत्तर अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, दक्षिण अमेरिका, है दक्षिण अमेरिका, दक्षिण अमेरिका, अनि त्यस्तै गरेर अर्को योभन्दा पछाडिको ठुलो भनेको अन्टार्क्टिका, अन्टार्क्टिका, अनि त्यसपछि युरोप र त्योभन्दा पछाडिको अस्ट्रेलिया। हेर्नुहोस् त, यो चाहिँ ठुलोदेखि सानोसम्म क्रम अनुसार हो है। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। तपाईँ क्रम अनुसार पनि याद गर्नुहोस्, क्रम अनुसार पनि सोध्छ। विश्वमा महादेशहरूका मध्ये अथवा विश्वमा रहेका महादेशहरूमध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानोको उपयुक्त क्रम कुन सही छ भनेर सोधेको छ। र एसियाले कति ओगटेको छ? 29.92% हिस्सा, अनि अफ्रिकाले 20.35% हिस्सा, उत्तर अमेरिकाले 16.2% हिस्सा, दक्षिण अमेरिकाले 11.9% हिस्सा, अन्टार्क्टिकाले 9% हिस्सा, युरोपले 7% हिस्सा र अस्ट्रेलियाले 5% हिस्सा ओगटेको छ जमिनको हिसाबमा। हेर्नुहोस् त, 29.92 एसिया, 20.35 अफ्रिका, 16.2 उत्तर अमेरिका, 11.9 दक्षिण अमेरिका, उत्तर अमेरिका 16.2, दक्षिण अमेरिका 11.9, अन्टार्क्टिकाले 9%, युरोपले 7% र सबैभन्दा सानो अस्ट्रेलिया महादेशले 5% हिस्सा ओगटेको छ। तपाईँहरूलाई प्रश्नले कुल जमिनको कति प्रतिशत भूभाग एसियाले ओगटेको छ भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प 29.92%, एप्रोक्सिमेटली झन्डै झन्डै 30% हिस्सा चाहिँ एसियाले ओगटेको छ। र एसियाले विश्वको कुल जनसङ्ख्या अथवा पपुलेसनमध्ये झन्डै 49.5 है, के अरे 59.5%, झन्डै झन्डै 60% हिस्सा चाहिँ पपुलेसन अथवा जनसङ्ख्याको ओगटेको छ। र एसिया भनेको जनसङ्ख्या र क्षेत्रफल दुवैका आधारमा विश्वको सबैभन्दा ठुलो महादेश हो, कन्टिनेन्ट हो भन्ने कुरा बुझ्नु पर्यो। र यसको सही विकल्प 29.92% is the correct answer. ल, 29.92% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 29.92%। अगाडि बढौँ है त। नेपालको हावापानीका आधारमा पालुवा पलाउने ऋतु भनेर कुन ऋतुलाई चिनिन्छ? अप्सन नम्बर 1 हेमन्त ऋतु, अप्सन नम्बर 2 वसन्त ऋतु, अप्सन नम्बर 3 वर्षा ऋतु, अप्सन नम्बर 4 ग्रीष्म ऋतु। नेपालको हावापानीको आधारमा पालुवा पलाउने ऋतु भनेर कुन ऋतुलाई चिनिन्छ? ऋतुहरूको आफ्नै विशेषताहरू छन् होइन। नेपालको ऋतु भनेको चाहिँ वसन्त, वर्षा, हेमन्त, ग्रीष्म, शरद, शिशिर गरेर विभिन्न ऋतुहरूलाई चाहिँ 6 प्रकारका ऋतु है। नेपालको हावापानीको आधारमा कति प्रकारका ऋतुहरू विभाजन गरिएको छ भनेर सोध्यो भने 6 प्रकारका अथवा 6वटा ऋतुहरूमा विभाजन गरिएको छ। र जस अन्तर्गत पालुवा पलाउने ऋतु, कहिलेकाहीँ चाहिँ यस्तो बेसिक कुराले पनि बिगार्छ तपाईँहरूलाई। यो नेपालमा पाइने हावापानीका आधारमा होइन 6 प्रकारका ऋतुहरू छन्, जस अन्तर्गत पालुवा पलाउने ऋतु भनेको हेमन्त, वसन्त, वर्षा र ग्रीष्म गरेर 4वटा विकल्प दिएको थियो। अब यहाँ सरसर्ती भरे तपाईँहरूलाई यसको फिडब्याक दिनु पर्दाखेरि अब यो बेसिक कुरा हो, तर कहिलेकाहीँ यस्तो सामान्य कुराहरूले पनि झुक्क्याउँछ, बिग्रिन्छ। त्यो कारणले गर्दा नेपालको हावापानीको आधारमा ऋतुहरू कति प्रकारको छन्? ऋतुहरू भनेको 6 प्रकारको ऋतु छ अथवा 6वटा चाहिँ ऋतु छ। प्रत्येक दुई दुई महिनामा एक एकवटा ऋतुहरू हुन्छ। त्यो कारणले गर्दा 12 महिनामा 6वटा ऋतु भनेको एउटा ऋतु 2 महिनाको हुन्छ। अब जस अन्तर्गत तपाईँलाई पालुवा पलाउने ऋतु भनेको छ र विकल्पमा ग्रीष्म, वसन्त, हेमन्त र वर्षा भनेको छ। वर्षा ऋतु त अत्याधिक वर्षा हुने ऋतु भएकै कारणले गर्दा वर्षा ऋतु भइहाल्यो। अर्को हेमन्त ऋतु, हेमन्त ऋतु भनेको चिसोको अनुभव अथवा चाहिँ चिसो अथवा जाडोको अनुभव हुने, चिसो अथवा जाडोको अनुभव हुने ऋतु भनेर हामी हेमन्त ऋतुलाई चिन्छौँ। अनुभव हुने ऋतु भनेको हेमन्त ऋतु हो। र यस्तै गरेर फेरि सर चिसो अथवा जाडोको अनुभव हुने हेमन्त ऋतु। शिशिर भनेको के हो त? त्यो भनेको हिउँ पर्ने अथवा बढी जाडो हुने शिशिर, सबभन्दा धेरै जाडो हुने अहिले चलिरहेको अब यो शिशिर हो है। शिशिर ऋतुमा के हुन्छ? एउटा त हिउँ पर्छ, हिउँ पर्ने ऋतु भनेर हामी बुझ्छौँ, हिउँ पर्ने। र यो ऋतु चाहिँ सबैभन्दा बढी जाडो हुने भनेर पनि बुझ्छौँ। सबैभन्दा धेरै जाडो, सबैभन्दा धेरै जाडो कुन ऋतुमा हुन्छ भनेर सोध्यो भने शिशिरमा हुन्छ। हेमन्तबाट अनुभव हुन्छ र शिशिरमा चाहिँ सबैभन्दा धेरै के हुन्छ त? जाडो हुन्छ। जुन माघ फागुनको समयको ऋतुलाई चाहिँ हामी शिशिर ऋतु भन्छौँ। अर्को यहाँ ग्रीष्म ऋतु भनेको छ। ग्रीष्म ऋतुमा के हुन्छ त? अत्यन्त गर्मी हुने, सबभन्दा धेरै गर्मी हुने ऋतु भनेको ग्रीष्म, गर्मी हुने ऋतु भनेर चाहिँ ग्रीष्म ऋतुलाई चिन्छौँ। अब बाँकी भनेको के भयो त? ग्रीष्म पनि आयो, वसन्त पनि आयो, हेमन्त पनि आयो, वर्षा भनेको धेरै वर्षा हुने भइहाल्यो होइन। अनि अर्को भनेको शरद ऋतु। शरद ऋतुमा धेरै जाडो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, सबैभन्दा बढी अनुकूलित वातावरण भनेर चाहिँ हामी शरद ऋतुलाई चिन्छौँ है। शरद भनेको अनुकूलित वातावरण भएको, अनुकूलित वातावरण। यो अनुकूलित वातावरण भनेको धेरै गर्मी पनि नहुने र धेरै जाडो पनि नहुने ऋतु शरद ऋतु। सबभन्दा धेरै जाडो हुने शिशिर ऋतु, गर्मी हुने ऋतु ग्रीष्म ऋतु र पालुवा पलाउने ऋतु भनेर कुन ऋतुलाई चिनिन्छ भनेर सोधेको छ। यसको सही विकल्प वसन्त ऋतु is the correct answer. ल, वसन्त ऋतु भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु होला। कहिलेकाहीँ यस्तो बेसिक कुराहरूले पनि झुक्क्याउँछ है। नेपालको हावापानीको आधारमा पालुवा पलाउने ऋतु भनेर वसन्त ऋतुलाई करेक्ट आन्सर। ल, आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प वसन्त ऋतु है।
अगाडि बढौँ है त। ल यस्तै गरेर तेस्रो नम्बर प्रश्न, एसियाको लामो हिमनदी सियाचेनमा कुन कुन मुलुकको विवाद रहेको छ? अथवा तपाईँहरूलाई यो सियाचेन हिमनदीको अवस्थितिको सन्दर्भमा सोध्न सक्छ। भारत र चीन, यसै गरेर पाकिस्तान र भारत, यसै गरी पाकिस्तान र चीन र चीन र अफगानिस्तान। एसियाको लामो हिमनदी सियाचेनमा कुन कुन मुलुकको विवाद रहेको छ भनेर चारवटा विकल्प दिएको छ है। र जति पनि युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू हुनुहुन्छ, सबैजना साथीहरू लिङ्कलाई चाहिँ सेयर गर्नुहोला है, अरू साथीहरूलाई पुर्याउनुहोस्। र यदि सब्सक्राइब नगरेर जोडिनु भएको छ भने सबैजना साथीहरूले सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, युट्युबबाट जोडिनुभएका साथीहरू। र हामी आजको लागि तेस्रो नम्बर प्रश्नमा छौँ। एसियाको लामो हिमनदी सियाचेनमा कुन कुन मुलुकको विवाद रहेको छ भन्छ। यसको सही विकल्प पाकिस्तान र भारत हो है। पाकिस्तान र भारत भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूलाई करेक्सन गर्ने धेरैले पाकिस्तान र चीन भन्नुभएको छ, पाकिस्तान र भारत हो साथीहरू है। यो भनेको चाहिँ पाकिस्तान र भारतमा अवस्थित रहेको 76 किलोमिटर लामो हिमनदी एसियाको सबैभन्दा लामो हिमनदी हो अथवा ठुलो हिमनदी हो र यसरी बुझ्नु पर्यो पाकिस्तान र भारत हो। चौथो नम्बर प्रश्न, हालसालै नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरेको छ? Option number 1 Stuart Law, option number 2 Monty Desai, option number 3 Gokul Thapa, option number 4 Kaushal Bista. हालसालै नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा कसलाई नियुक्त गरेको छ भनेर चारवटा विकल्पहरू दिएको छ है त। अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस् त। र हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ। स्टुवार्ट ल, मोन्टी देसाई, गोकुल थापा र कौशल बिष्ट। र यसको धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। हालसालै नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ र मुख्य प्रशिक्षक अहिले तपाईँलाई वर्तमान रूपमा को छन् भनेर पनि सोध्न सक्छ होइन, नवनियुक्त भनेर पनि भन्न सक्छ। यसको सही विकल्प भनेको स्टुवार्ट ल। स्टुवार्ट ल अस्ट्रेलियाका पूर्व ब्याट्सम्यान हुन् स्टुवार्ट ल। र त्यस्तै गरी स्टुवार्ट ल भनेको चाहिँ कहिले नियुक्त भयो त? 2081 चैत 15 गते नियुक्त भएका है। 2081 चैत 15 गते चाहिँ के भएको? नियुक्त भएको। र कहाँ कहाँ हुन् भनेर तपाईँलाई सोध्न सक्छ। स्टुवार्ट ल भनेको चाहिँ अस्ट्रेलियाका हुन् र यसको सही विकल्प Stuart Law is the correct answer. हालसालै नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय पुरुष टोली क्रिकेटको मुख्य प्रशिक्षकमा स्टुवार्ट ललाई नियुक्त गरेको छ है। ल, स्टुवार्ट ल भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है। अरू साथीहरूले करेक्सन गर्नुहोस्। अर्को प्रश्नतिर लागौँ है त। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ। 296 प्लस साथीले सही विकल्प दिनुभएको छ। र पाँचौँ नम्बर प्रश्न, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था रहेको छ? अप्सन नम्बर 1 धारा 119, अप्सन नम्बर 2 धारा 117, अप्सन नम्बर 3 धारा 115, अप्सन नम्बर 4 धारा 113। नेपालको संविधानको कुन धारामा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था रहेको छ है? र विकल्पमा तपाईँहरूलाई धारा 119, धारा 117, धारा 115 र धारा 113 गरेर चारवटा विकल्प दिएको छ है त। बजेट तर्जुमा भन्ने बित्तिकै के बुझ्नु पर्यो भने तपाईँहरूले चाहिँ बजेट तर्जुमा भन्ने बित्तिकै यो जुन राजस्वको स्रोत व्यवस्थापन अथवा आय तथा व्ययको अनुमान, ती कुराहरू बजेट तर्जुमा अन्तर्गत पर्छन्। हेर्नुहोस् है, के बुझ्नु पर्यो भने यसको एकदमै महत्त्वपूर्ण प्रश्न यो, धेरैजना साथीहरूले बिगार्नु भएको छ यो प्रश्न। बजेट तर्जुमा भन्ने बित्तिकै आय तथा व्ययको अनुमानलाई हामी बजेट भन्छौँ, अथवा आय तथा व्यय, आय भन्न बित्तिकै चाहिँ यो राजस्व सङ्कलनका कुराहरू होइन, त्यो कुरा आय भन्ने बुझिन्छ, राजस्व सङ्कलनको कुरा आय भयो र व्ययको अनुमान त्यो सबै कुरा भनेको बजेट हो। र बजेट तर्जुमासँग सम्बन्धित जुन प्रावधान अन्तर्गत नेपालको संविधानको भाग 10 को सङ्घीय आर्थिक कार्यप्रणाली भन्ने छ। नेपालको संविधानको भाग 10 मा के छ? सङ्घीय आर्थिक कार्यप्रणाली भन्ने छ, सङ्घीय आर्थिक कार्यप्रणाली। र भाग 10 को सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत तपाईहरुले गएर धारा 119, भाग 10 अन्तर्गतको धारा 119 मा गएर हेर्नुभयो भने के भनेको छ भने प्रत्येक वर्ष जेठ 15 गते सङ्घीय संयुक्त व्यवस्थापिकाबाट, संयुक्त व्यवस्थापिका भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकबाट अर्थमन्त्रीले प्रत्येक वर्षको आय तथा व्ययको अनुमान प्रस्तुत गर्नेछ भनेर भने। आय तथा व्ययको अनुमान भनेको बजेट हो र त्यो बजेट प्रस्तुतसँग सम्बन्धित अथवा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गत धारा 119 मा व्यवस्था गरेको छ। धारा 119 is the correct answer. ल, धारा 119 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्न पर्यो। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प धारा 119 है। र धेरैले 17 भन्नुभएको छ, 17 होइन, धारा 119 हो है त। र गणेशजी लगायत सही विकल्प दिनुहुने 145 प्लस साथीहरूलाई बधाई छ। छैटौँ नम्बर प्रश्न, राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? अप्सन नम्बर 1 पुस 13, अप्सन नम्बर 2 पुस 12, अप्सन नम्बर 3 पुस 11, अप्सन नम्बर 4 पुस 10 है। प्रश्नले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भनेर तपाईलाई चारवटा विकल्पहरू दिएको छ है। पुस 13, पुस 12, पुस 11 र पुस 10। पछिल्लो टाइम चाहिँ साथीहरू एकदमै अल्छी गर्न थाल्नुभयो है सेयरमा, यत्रो साथीहरू जोडिनु भएको छ, जम्मा 400 सेयर पनि पुगेको छैन। अल्छी नगर्नुहोस् है साथीहरू, तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरिरहेको, यति धेरै दुःख गरिरहेको र यो कुरालाई एप्रिसिएट गर्नु पऱ्यो, किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी दैनिक रूपमा निःशुल्क रूपमा लाइभ ल्याउने ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो। यसको हौसला ऊर्जा भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो है। त्यसरी तपाईँहरूकै लागि हो, त्यो कुरा बुझिदिनु पर्यो। र हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा छौँ र प्रश्नले राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भनेको छ। यो ज्येष्ठ नागरिक दिवस भनेको ज्येष्ठ नागरिकको सम्झनामा अथवा ज्येष्ठ नागरिकलाई चाहिँ एउटा श्रद्धा र सम्मानका साथ मनाइने दिवस हो ज्येष्ठ नागरिक दिवस। र यो भनेको प्रत्येक वर्ष पुस 11 गते ज्येष्ठ नागरिक दिवस मनाइन्छ र यो वर्षको 2082 को चाहिँ पाँचौँ हो है। 2082 को कति हो त? पाँचौँ हो। पुस 11 गते ज्येष्ठ नागरिक दिवस मनाइन्छ र 2082 मा मनाइएको ज्येष्ठ नागरिक दिवस कतिौँ हो भनेर सोध्यो भने पाँचौँ ज्येष्ठ नागरिक दिवस हो। र 2082 को नारा के रहेको छ भनेर तपाईलाई सोध्न सक्छ। पुस 11 गते मनाइएको 2082 ज्येष्ठ नागरिकको नारा भनेको हाम्रो साझा अभियान ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान है। हाम्रो साझा अभियान, हाम्रो साझा अभियान, हाम्रो साझा अभियान ज्येष्ठ नागरिकप्रति, ज्येष्ठ नागरिकप्रति, नागरिकप्रति श्रद्धा र सम्मान, श्रद्धा र सम्मान। हेर्नुहोस् त, हाम्रो साझा अभियान ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान है। तपाईँले श्रद्धा भनेर लेख्दा पनि हुन्छ, श्रद्धा र सम्मान। यो भनेको 2082 को पाँचौँ राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको नारा हो र प्रत्येक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइन्छ। पुस 11 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो। यो वर्षको चाहिँ पाँचौँ हो है त। ल, पाँचौँ ज्येष्ठ नागरिक दिवस 2082 पुस 11 गते मनाइयो यो वर्ष पनि। र सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई छ है। 251 many participant have give the correct answer, congratulation to all. Then आजको लागि सातौँ नम्बर प्रश्नतिर लागौँ। राजापुर सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित रहेको छ? Option number 1 Rupandehi, option number 2 Banke, option number 3 Bardiya, option number 4 Jhapa. Rajapur सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालन रहेको छ है त? हाम्रो साझा अभियान ज्येष्ठ नागरिकप्रति श्रद्धा र सम्मान हो है। यो वर्षको नारा चाहिँ के हो भन्नुभएको छ? नारा हो नि है। यो वर्षको ज्येष्ठ नागरिक दिवसको नारा 2082 जेठ 11 गते मनाइएको ज्येष्ठ नागरिक दिवसको नारा भने हो। राजापुर सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित रहेको छ भनेर चारवटा विकल्प दियो है। तपाईँहरूलाई विकल्पमा रूपन्देही, बाँके, बर्दिया र झापा गरेर चारवटा विकल्प दिएको छ।
अब यस अन्तर्गत विभिन्न सिँचाइ आयोजनाहरू अन्तर्गत प्रचलित अथवा प्रसिद्ध सिँचाइ आयोजना यो राजापुर सिँचाइ आयोजना। बाँकेमा त धेरै पटक सोधिसकेको छ सिक्टा सिँचाइ आयोजना है। सिक्टा सिँचाइ आयोजना कुन जिल्लामा सञ्चालित छ भनेर तपाईँलाई सोध्यो भने बाँके, यो धेरै पटक आयोजना सोधेको छ। सिक्टा सिँचाइ आयोजना, सिक्टा सिँचाइ आयोजना है, सिँचाइ आयोजना कहाँ छ भनेर तपाईँलाई सोध्दै गर्दाखेरि सिक्टा सिँचाइ आयोजना भनेको बाँके जिल्लामा रहेको छ, सिक्टा सिँचाइ आयोजना है, सिक्टा सिँचाइ आयोजना। अनि रूपन्देहीमा रहेको आयोजना भनेको कुन हो त? तिनाउ सिँचाइ आयोजना। रूपन्देहीमा रहेको तिनाउ सिँचाइ आयोजना कहाँ छ भनेर सोध्यो भने रूपन्देहीमा रहेको छ। र राजापुर सिँचाइ आयोजना बर्दिया जिल्लामा सञ्चालित छ भने झापामा सञ्चालित रहेको कन्काई सिँचाइ आयोजना झापामा रहेको छ। झापामा रहेको कन्काई सिँचाइ आयोजना कहाँ छ भनेर सोध्यो भने कन्काई सिँचाइ आयोजना भनेको कन्काई सिँचाइ आयोजना झापामा छ र तपाईँलाई राजापुर सिँचाइ आयोजना भनेको छ। राजापुर सिँचाइ आयोजना बर्दिया जिल्लामा अवस्थित रहेको अथवा सञ्चालनमा रहेको प्रसिद्ध सिँचाइ आयोजना हो। Bardiya is the correct answer. ल, बर्दिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 बर्दिया। ल अगाडि बढौँ। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? अप्सन नम्बर 1 धारा 61, अप्सन नम्बर 2 धारा 60, अप्सन नम्बर 3 धारा 59, अप्सन नम्बर 4 धारा 58। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भन्छ है। सबैले कमेन्ट गर्नुहोस्। अवशिष्ट अधिकार धारा 61 हो कि धारा 60 हो कि धारा 59 हो कि धारा 58 हो त? के हो सुरुमा अवशिष्ट अधिकार भनेको त्यो बुझ्नु पर्यो। अवशिष्ट अधिकार भनेको के हो, यो चाहिँ कसलाई छ, अवशिष्ट अधिकार कुन तहलाई छ त्यो बुझौँ है। सुरुमा ध्यान दिनुपर्ने कुरा के छ भने अवशिष्ट अधिकार भनेको के हो त? संविधानमा विशेष गरेर अनुसूची 5 देखि लगेर अनुसूची 9 सम्म तीनवटा प्रदेशहरू, अहिले चाहिँ हाम्रो राज्यको संरचना भनेको तीनवटा तहमा रहेका छन्, 7वटा प्रदेश, यसै गरेर सङ्घ र यसै गरी स्थानीय तह, तीनवटा सरकारको होइन अथवा तीनवटा तहको जुन हाम्रो राज्यको संरचना रहेको छ, सङ्घ, प्रदेश र स्थानीय तह। र सङ्घ, प्रदेश र स्थानीय तहको जुन राज्यको संरचना अन्तर्गत केही एकल अधिकार र केही साझा अधिकारहरू नेपालको संविधानमा उल्लेख गरेका विषयहरू हुन्। तर सबै कुराहरू संविधानमा उल्लेख गर्न विषय अथवा उल्लेख नभएका हुन सक्छन्। केही विशेष अधिकार अथवा केही साझा अधिकारहरू यदि संविधानमा उल्लेख छैनन् अथवा संविधानमा स्पष्ट रूपमा नतोकिएको छ भने त्यो भोलि कसले अधिकार प्रयोग गर्ने त? सङ्घले गर्ने कि प्रदेशले गर्ने कि स्थानीय तहले गर्ने कि भन्ने सन्दर्भमा यदि विवाद आयो भने त्यो अवस्थामा यदि कुन तहले चाहिँ प्रयोग गर्न पाउने भनेर स्पष्ट रूपमा नतोकिएको विषयलाई अवशिष्ट अधिकार भनिन्छ। र अवशिष्ट अधिकार प्रयोग गर्न पाउने व्यवस्था कसलाई छ? सङ्घलाई छ है। सबैभन्दा माथिल्लो तह जुन राज्यको संरचना अन्तर्गत सङ्घलाई चाहिँ अवशिष्ट अधिकार प्रयोगसँग सम्बन्धित व्यवस्था रहेको छ र यो नेपालको संविधानको कुन धारामा रहेको छ भन्छ? धारा 58 is the correct answer. ल, धारा 58 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प धारा 58 है। अथवा सामान्य अर्थमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको चाहिँ कुनै पनि तहलाई स्पष्ट रूपमा प्रयोग गर्न पाउने भनी नतोकिएको विषय चाहिँ सङ्घलाई हुन्छ, त्यो कुरालाई हामी अवशिष्ट अधिकार भन्छौँ भन्ने बुझ्नु पर्यो। 9 नम्बर प्रश्न, हाम्रो सौर्यमण्डल अवस्थित मिल्की वे ग्यालेक्सीको केन्द्र वरिपरि सूर्यलाई एक फन्को लगाउन करिब 25 करोड वर्ष लाग्छ। यस समयलाई के भनिन्छ? Option number 1 solar year, option number 2 milky year, option number 3 galactic year, option number 4 cosmic year. हाम्रो सौर्यमण्डल अवस्थित मिल्की वे ग्यालेक्सीको केन्द्र वरिपरि सूर्यलाई एक फन्को लगाउन करिब 25 करोड वर्ष लाग्छ। यस समयलाई के भनिन्छ भनेर सोधेको छ है। ल भन्नुहोस् त। अब अभियसली पनि हाम्रो सौर्यमण्डल भनेको मिल्की वे ग्यालेक्सी अथवा यसलाई नेपालीमा आकाशगङ्गा तारापुञ्ज भनेर भन्छ होइन। मिल्की वे ग्यालेक्सी अथवा नेपालीमा चाहिँ मिल्की वे ग्यालेक्सीलाई के भन्छ त?
आकाशगङ्गा तारापुञ्ज भन्छ। र आकाशगङ्गा तारापुञ्जको परिक्रमा गर्छ कसले? सूर्यले अथवा सौर्यमण्डलले। र त्यो परिक्रमा गर्न लाग्ने समय भनेको करिब 25 करोड वर्ष हो हैन, 22.5 करोडदेखि 25 करोड वर्ष भन्छ। हामी यस समयलाई कस्मिक इयर भनेर भन्छौँ है। र यसको सही विकल्प भनेको cosmic year is the correct answer. 195 plus साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन ल अगाडि बढौँ है त। र आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। चोनाम पर्व कुन जातिमा प्रचलन रहेको प्रमुख चाड हो? Option number 1 Sherpa, option number 2 Rai, option number 3 Tamang, option number 4 Chepang है। चोनाम पर्व कुन जातिमा प्रचलनमा रहेको प्रमुख चाड हो? Option number 1 Sherpa, option number 2 Rai, option number 3 Tamang र अप्सन नम्बर 4 चेपाङ गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नु। चोनाम पर्व शेर्पा, राई, तामाङ र चेपाङ। र यसको सही विकल्प भनेको चाहिँ चेपाङ हो। चोनाम पर्व चेपाङ जातिमा प्रचलित रहेको पर्व हो। र अब चेपाङ एउटा चाहिँ आदिवासी जनजाति मध्येको एउटा जनजाति हो चेपाङ भनेको। र यसै गरी यसको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नु। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प option number 4 Chepang is the correct answer. र यस्तै गरेर 11औं नम्बर प्रश्न, तलका मध्ये कुन इनपुट उपकरण हो? Option number 1 speaker, option number 2 scanner, option number 3 printer, option number 4 keyboard. तलका मध्ये अथवा देखाएका मध्ये कुन इनपुट उपकरण हो भनेर सोधेको छ है। हेर्नुहोस् त तपाईँलाई विकल्पमा के के भन्यो, स्पिकर, स्क्यानर, प्रिन्टर र किबोर्ड गरेर चारवटा विकल्प दिएको छ। सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन इनपुट उपकरण हो? कम्प्युटर प्रणालीसँग सम्बन्धित जुन चाहिँ तपाईँलाई हार्डवेयर अन्तर्गत इनपुट, आउटपुट होइन, अनि यसै गरेर चाहिँ स्टोरेज गरेर विभिन्नमा चाहिँ विभाजन गरेको हुन्छ। र तलका मध्ये इनपुट उपकरण चाहिँ कुन हो भनेको छ? स्पिकर, स्क्यानर, प्रिन्टर र किबोर्ड। हेर्नुहोस् त के बुझ्नु पर्यो भने अब यो जुन कम्प्युटर प्रणालीको हार्डवेयर अन्तर्गत चाहिँ हामीले हार्डवेयरलाई चाहिँ 3 टाइप्समा हेर्छौँ कि एउटा भनेको इनपुट, अर्को भनेको आउटपुट है, आउटपुट, र अर्को भनेको चाहिँ स्टोरेज गरेर 3 टाइप्सको हेर्छौँ। इनपुट डिभाइस अथवा इनपुट उपकरण भनेका कस्तो हुन् भने हार्डवेयरको उपकरणमध्ये त्यस्ता उपकरणहरू जसलाई हामीले डेटा अथवा जानकारी प्रविष्ट गर्न प्रयोग गर्छौँ भने त्यस्तालाई हामी इनपुट उपकरण भन्छौँ हैन। जानकारी दिनका लागि प्रयोग गरिने, जस्तै किबोर्डमा हामीले जे टाइप गऱ्यौँ त्यही चाहिँ मोनिटरमा देखाउँछ नि, त्यो मोनिटर भनेको फेरि के भन्दा आउटपुट भयो। त्यसले यदि आउटपुट दिन्छ, हामीले दिएको जानकारीका आधारमा त्यो उपकरणले आउटपुट दिन्छ भने त्यसलाई आउटपुट डिभाइस भन्ने। जस्तै हामीले जुन किबोर्डमा टाइपिङ गऱ्यौँ अथवा चाहिँ यो माउस पनि के हो त, यो माउस पनि इनपुट डिभाइस हो। माउसले चाहिँ के गर्छ, हामीले जहाँनिर क्लिक गऱ्यौँ, क्लिक गर भनेर निर्देशन दिन्छौँ नि, त्यहाँनिर यो माउसले क्लिक गर्छ, टच गर्छ, यो माउस पनि के हो त, इनपुट डिभाइस हो। र यसै गरेर अर्को भनेको जस्तै यहाँ तपाईँले देखिरहनु भएको छ यो माइक्रोफोन हो। यो माइक्रोफोनमा मैले बोलिरहेको छु अथवा मैले चाहिँ यो कम्प्युटर प्रणालीमा मैले तपाईँलाई जुन तपाईँले साउन्ड सुनिरहनु भएको छ, तपाईँले साउन्ड अहिले तपाईँहरूको कम्प्युटर प्रणालीको स्पिकरबाट सुनिरहनु भएको छ, त्यो स्पिकर भनेको आउटपुट हो भने यो माइक्रोफोन भनेको चाहिँ इनपुट भयो। माइक्रोफोन, किबोर्ड, माउस यस्ता उपकरणहरूलाई चाहिँ हामी के भन्छौँ, इनपुट डिभाइस भन्छौँ। आउटपुट भनेको आउटपुट दिने र स्टोरेज भनेको त अब ऱ्याम, रोम होइन, मेमोरी कार्ड, एसएसडी यी कुराहरू भनेका चाहिँ फेरि स्टोरेज भए। र तपाईँहरूलाई तलकामध्ये कुन इनपुट उपकरण हो भनेको छ, प्रिन्टर होइन, प्रिन्टर आउटपुट हो, स्क्यानर पनि होइन, स्पिकर पनि होइन, स्पिकर पनि आउटपुट हो। तलकामध्ये कुन इनपुट भयो त, किबोर्ड भयो। कसरी किबोर्ड इनपुट डिभाइस अन्तर्गत पर्छ भने हामीले जुन किबोर्डमा जानकारी दिन्छौँ त्यही किबोर्डमा दिएको अथवा किबोर्डमा टाइपिङ गरेको कुरा मोनिटरमा देखाउने हो होइन। त्यही कारणले गर्दा हामी जानकारी दिनका लागि प्रयोग गरिने भएको कारणले गर्दा किबोर्डलाई चाहिँ इनपुट उपकरण अथवा इनपुट डिभाइस भनेर चिन्छौँ है त। र किबोर्ड भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने।
आजको लागि 11औं नम्बर प्रश्नको सही विकल्प किबोर्ड है। इनपुट डिभाइस भनेको जानकारी दिने, आउटपुट भनेको चाहिँ हामीले दिएको जानकारीका आधारमा हामीले आउटपुट पाउँछौँ भने त्यसलाई आउटपुट डिभाइस भन्छ र स्टोरेज भनेको चाहिँ हामीले भण्डार गर्न प्रयोग गरिने उपकरणलाई स्टोरेज भनेर भन्छौँ है त। देहायका मध्ये कुन व्यक्ति पुनर्जागरण कालसँग सम्बन्धित छैनन्? Option number 1 Machiavelli, option number 2 Michelangelo, option number 3 Montesquieu, option number 4 Dante. देहायका मध्ये कुन व्यक्ति पुनर्जागरण कालसँग सम्बन्धित छैनन् भनेको छ है। र विकल्पमा तपाईहरुलाई चारवटा विकल्पहरू दिएको छ, मेकियाभेली, यसै गरेर माइकल एन्जेलो, मोन्टेस्क्यू र दान्ते। यो मेकियाभेली, माइकल एन्जेलो, दान्ते भनेका पुनर्जागरण कालसँग सम्बन्धित अथवा पुनर्जागरण कालका कलाकारहरू, विद्वानहरू भनेर चिन्छौँ। तर मोन्टेस्क्यू भनेको फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छन् है। र दिएका विकल्पहरूमध्येबाट र यसको सही विकल्प भनेको मोन्टेस्क्यू। मोन्टेस्क्यू भनेको पुनर्जागरणसँग सम्बन्धित छैनन्, फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित भएको कारणले गर्दा option number 3 Montesquieu is the correct answer. दीक्षाजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सबैजना साथीलाई बधाई छ है। 25 many participant have give the correct answer, congratulation to all. Montesquieu फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छ। अर्को प्रश्न हेर्नुहोस्, दोस्रो पटक राजा ज्ञानेन्द्र कहिले राजा बने? 2065 जेठ 29, 2058 जेठ 12, 2058 जेठ 20, 2058 जेठ 19। दोस्रो पटक राजा ज्ञानेन्द्र कहिले राजा बने भनेर सोधेको छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नु त। राजा ज्ञानेन्द्र एकपटक चाहिँ 2007 सालमा है, 2007 सालमा राजा बनेका थिए। 2007 कार्तिक 12 गते, के अरे 22 गते त्रिभुवन इन्डिया गएको क्रममा त्यति बेला राजा बिनाको देश हुँदैन भनेर राजा ज्ञानेन्द्रलाई राजा घोषणा गरिएको थियो। र अर्को दोस्रो पटक भनेको दरबार हत्याकाण्डपछि राजा वीरेन्द्र दोस्रो पटक राजा ज्ञानेन्द्र दोस्रो पटक राजा बने, वीरेन्द्रको वंशनाश भयो र राजा ज्ञानेन्द्र राजा बनेका थिए। र के बुझ्नु पर्यो भने यो जुन राजा ज्ञानेन्द्रको सन्दर्भमा 2058 साल जेठ 19 गते है, 2058 साल जेठ 19 गते यो भनेको दरबार हत्याकाण्ड भएको मिति हो। दरबार हत्याकाण्ड र दरबार हत्याकाण्डमा परेर के भयो त वीरेन्द्रको वंशनाश भयो। र जेठ 20 गते छाउनी अस्पतालमा अचेत अवस्थामा रहेका दिपेन्द्रलाई चाहिँ राजा बनाइयो र त्यसपछि 21 गते चाहिँ दिपेन्द्रको पनि मृत्यु भयो। र यसरी हेर्ने हो भने अब 22 गते चाहिँ मृत्यु भयो, 20 गते राजा बन्यो, 20 21 22, 22 गते मृत्यु भयो र 22 गते मृत्यु भइसकेपछि 2058 जेठ 22 गते दिपेन्द्रको पनि मृत्यु भयो र दिपेन्द्रको मृत्यु भइसकेपछि ज्ञानेन्द्र चाहिँ दोस्रो पटक नेपालका राजा बने र जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो भने जेठ 22 गते ज्ञानेन्द्र राजा बनेका थिए र यो बिचको अवधिमा चाहिँ दिपेन्द्र राजा बने र दरबार हत्याकाण्डमा वीरेन्द्रको चाहिँ वंशनाश भएको थियो। यसको सही विकल्प भनेको 2058 साल जेठ 22 गते। ल 2058 जेठ 22 भनेका साथीहरूको मिलेको छ। र भोलि चाहिँ यो सुदूरपश्चिमको इक्जाम हुने अथवा चाहिँ सुदूरपश्चिमको फिडब्याक हुने नहुने म फेसबुकमा राखिदिन्छु। यदि तपाईँहरूको भएन भने मैले फेसबुकमा चाहिँ तपाईँहरू पोस्ट गरिदिन्छु है त। साथीहरूको कति माग हुन्छ अथवा चाहिँ तपाईँहरूकै अनुसार मैले सहजीकरण गर्ने हो, किनकि फ्री अफ कस्ट निःशुल्क रूपमा सहजीकरण गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई सोही अनुसार समय व्यवस्थापन गर्नुपर्छ, अरू क्लास मिलाएर गर्ने हो। अब के कति भ्याइन्छ त्यो भोलि म इन्फर्म गर्छु, पेजमा हेर्नु होला। र साथसाथै चाहिँ यदि भ्याइएन भने मैले नोट चाहिँ फेसबुक पेजमा हालिदिनेछु सुदूरपश्चिम विशेष है त। ल ओके साथीहरू, र 13औं नम्बर प्रश्नको सही विकल्प 2058 जेठ 22 गते र 2058 साल जेठ 22 भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नु पर्यो। र 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 2058 जेठ 22 गते है। पहिलो भनेको 2007 सालमा भएका थिए, 2007 कार्तिक 22 गते पहिलो पटक। ल 14औं नम्बर प्रश्न, पृथ्वी दिवस मनाउन कहिलेदेखि थालिएको हो? सन् 1980, सन् 1976, सन् 1972, सन् 1970। पृथ्वी दिवस हामी प्रत्येक वर्ष अप्रिल 22 मा चाहिँ पृथ्वी दिवस मनाउँछौँ है। पृथ्वी दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने अप्रिल 22 मा पृथ्वी दिवस मनाइन्छ। र यसै गरेर पृथ्वी दिवस मनाउन कहिलेदेखि थालिएको हो त? 1980, 1976, 1972 र 1970 गरेर चारवटा विकल्प दिएको छ है।
पृथ्वी दिवस मनाउन कहिलेदेखि थालिएको हो भनेको छ। 1980, 1976, 1972 र 1970। यस्तो गरौँ न त, मैले तपाईँलाई भोलि फेसबुक पेजमा नोट हालिदिन्छु र त्यो नोट हालिसकेपछि हामी पर्सि बेलुका 9:15 बजे चाहिँ हामीले उ गर्छौँ है त, सुदूरपश्चिम विशेष गर्छौँ। यो चाहिँ 1970देखि हो र प्रत्येक वर्ष पृथ्वी दिवस मनाउन 1970बाट सुरु भएको हो र अप्रिल 22मा चाहिँ पृथ्वी दिवस मनाइन्छ है। अप्रिल 22मा पृथ्वी दिवस मनाइन्छ। यसको सही विकल्प 1970। र साथीलाई जानकारीका लागि तपाईँहरूलाई मैले भोलि चाहिँ सुदूरपश्चिम विशेषको नोट हालिदिन्छु फेसबुकमा है, नोट हेर्नुहोला, यो फेसबुकमा नोट हालिदिन्छु। र भोलि बेलुका 9:15 बजे बिहिबार भएको कारणले गर्दाखेरि समसामयिक नै हुन्छ है, समसामयिक नै हुन्छ भोलि बेलुका। र समसामयिक भनेको युट्युबबाट मात्रै हुन्छ है। जति पनि यो फेसबुकमा जोडिनुभएका साथीहरू हुनुहुन्छ, सर आज किन लाइभ भएन भन्ने होइन, तपाईँहरू युट्युबमा हुन्छ भोलि चाहिँ। यदि कोही साथीहरू युट्युबमा जोडिनु भएको छैन भने भोलि चाहिँ आसपन उपाध्याय युट्युब च्यानलमा हुन्छ, यसमा चाहिँ जोडिनु होला। अहिले जति पनि साथीहरू सुनिरहनु भएको छ फेसबुकमा, र भोलि हामी युट्युबबाट मात्रै गर्छौँ। र अब हरेक हप्ताको चाहिँ हामीले बिहिबार समसामयिक सेसन आइरहेका छौँ र भोलि पनि समसामयिक सेसन हुन्छ। र सुदूरपश्चिम इक्जाम दिने साथीहरूको हकमा मैले भनिसकेँ, भोलि मैले नोट हालिदिन्छु। र पर्सि फ्राइडे चाहिँ है, पर्सि फ्राइडे चाहिँ 9:15देखि हामीले त्यसकै रूपमा रहेर मैले तपाईँहरूलाई इक्जाम बनाउँछु ल। फ्राइडे 9:15 बजेदेखि 10:15 बजेसम्म सुदूरपश्चिम विशेष हुन्छ है, सुदूरपश्चिम विशेष हुन्छ। यो चाहिँ फ्राइडे हो पर्सि। र नोट चाहिँ मैले भोलि नै हालिदिन्छु, तपाईँले पढ्दै गर्ने है त, ठिक छ। ल भोलि चाहिँ नोट हालिदिन्छु, यो सबैजना साथीले पढ्दै गर्नुहोला। र पर्सि फ्राइडे चाहिँ 9:15देखि 10:15सम्म हामी त्यही नोटमा रहेर कति पढ्नुभयो त भन्ने कुरा मैले चेक गर्छु। 9:15देखि 10:15सम्म हुन्छ नि। ल सबैजना साथीलाई यही नै जानकारी भयो। र भोलि बिहिबार चाहिँ समसामयिक सेसन हाम्रो 9:15 बजे हुन्छ, त्यो चाहिँ युट्युबमा मात्रै हुन्छ, युट्युबमा जोडिनु होला है त। ल अगाडि बढौँ। र 15 नम्बर प्रश्न हेर्नुहोस् त, 0.4 प्रोग्राम केसँग सम्बन्धित छ भनेर तपाईँलाई सोधेको छ। र आजको लागि 15 नम्बर प्रश्न 0.4 प्रोग्राम केसँग सम्बन्धित छ र विकल्पमा तपाईँहरूलाई राजनैतिक विकास, यसै गरेर भौतिक विकास, आर्थिक विकास, मानव विकास। र मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूले माग गरे अनुसार, तपाईँहरूले भनेअनुसार फिडब्याक आइहाल्छ, त्यो समस्या भएन। तर तपाईँहरूले व्यापक रूपमा सेयर गर्नु पर्यो क्या है, अल्छी गर्नु भएन। किनकि तपाईँहरूको हेर्नुहोस् अब यत्रो साथीहरू हुनुहुन्छ, जम्मा 400 सेयर। अब यस्तो पाराले चाहिँ होइन, अब निःशुल्क रूपमा कसरी चाहिँ सेसन ल्याउने ऊर्जा मिल्छ त? ल अब आफै तपाईँहरू बुझ्नु न होइन, अल्छी नगर्नुहोस्। 0.4 प्रोग्राम देखाएका मध्ये केसँग सम्बन्धित छ? अहिले चाहिँ हरेक कुरालाई चाहिँ पैसा तिर्नुपर्ने बेलामा तपाईँलाई मैले प्रत्येक हप्ता समसामयिक निःशुल्क गरिदिइरहेको छु बिहिबारको दिन होइन, मैले गर्ने जति त तपाईँलाई त गरेकै होइन त। ल राजनैतिक विकास, मानव विकास, भौतिक विकास र आर्थिक विकास। 0.4 प्रोग्राम भनेको चाहिँ आर्थिक विकाससँग सम्बन्धित छ। यो 0.4 प्रोग्राम भनेको चाहिँ नेपाललाई गरेको पहिलो आर्थिक सहयोग हो, जुन चाहिँ 1951मा अमेरिकाले नेपाललाई 22,000 अमेरिकी डलर सहयोग गरेको थियो र पहिलो सहयोग भएको कारणले गर्दाखेरि यो चाहिँ आर्थिक विकाससँग सम्बन्धित छ। आर्थिक विकास भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। यो भनेको नेपाललाई पहिलो पटक प्राविधिक सहयोग गर्ने देश अमेरिकाले 1951मा 22,000 अमेरिकी डलर सहयोग गरेको थियो। र अब भोलि हामी समसामयिक सेसनका साथ भेटौँला। र सबैजना साथीलाई गुड नाइट र माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना है त। ल ओके, सबैजना साथीलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। र आजको लागि विनर हुन सफल हुनुभएको छ ओली 07, लक्ष्मीजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। र भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।